न्यूजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, ईमेज समाचारमा स्वागत छ। म नवीना निरौला। सुरुमा मुख्य समाचार। संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट पारित। निजामती कर्मचारीको अवकाशको उमेर बढाएर 60 बनाइयो। अवकाश प्राप्त कर्मचारीलाई 2 वर्षे कुलिङ पिरियड। बेरुजुको चाङले सार्वजनिक वित्तीय अनुशासनमा प्रश्न। आर्थिक कारोबार गर्दा बेरुजु नै नआउने गरी गर्न सभामुख घिमिरेको सुझाव। संसदमा राजसपाका अर्याल र कंग्रेसका खतिवडा बीच नोकझोक। सुमिरे ट्राभल्सका नाममा भएको टिप्पणीले आक्रोश। प्रभु शाहले च्याते विधेयक। इरानको परमाणु क्षमता पूर्ण रूपमा नष्ट नभएको राष्ट्रसङ्घीय एजेन्सीको दावी। केही महिनाभित्र परमाणु बमको प्रक्रिया थाल्न सक्ने। र ACC men's under 16 east zone क्रिकेटमा नेपाल सेमिफाइनलमा प्रवेश। इन्डोनेसिया 370 रनको फराकिलो रनसहित पराजित। समाचार अब विस्तारमा। संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। 2080 सालको फागुनमा प्रतिनिधि सभामा दर्ता गरिएको यो विधेयक 15 महिनापछि आज प्रतिनिधि सभाको बहुमतले पारित गरेको हो। संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण मानिएको यो विधेयक अनुसार प्रदेशका प्रमुख सचिव संघीय सेवा अन्तर्गत रहनेछन् भने प्रदेश सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत प्रदेश निजामती सेवा अन्तर्गत रहनेछन्। प्रदेशमा प्रदेश सचिव तयार नहुँदासम्म संघले 10 वर्षसम्म खटाउन सक्ने प्रावधान पनि विधेयकमा राखिएको छ। प्रदेश र स्थानीय तहका कर्मचारीहरूको सेवा अवधि 10 वर्ष पुगेपछि अन्तर प्रदेश सरुवा हुन सक्ने व्यवस्था छ। मुख्य सचिवको सेवा अवधि 2 वर्ष र सचिवको सेवा अवधि 4 वर्ष कायम गरिएको छ। यस्तै निजामती सेवामा प्रवेशका लागि पुरुषलाई 35 वर्ष र महिलालाई 39 वर्षको उमेर हद राखिएको छ भने अवकाशको उमेर 60 वर्ष बनाइएको छ। निजामती कर्मचारीका ट्रेड युनियन अधिकारलाई विधेयकमा पूर्ववत राखिएको छ। यसैगरी संवैधानिक नियुक्ति लिन अवकाश प्राप्त कर्मचारीले 2 वर्षको कुलिङ पिरियड पार गर्नुपर्नेछ। प्रतिनिधि सभाबाट पारित भएको यो विधेयक अब राष्ट्रिय सभाबाट पनि पारित हुनुपर्नेछ। राष्ट्रिय सभाले पारित गरेपछि पुनः प्रतिनिधि सभामा आउनेछ भने त्यसपछि सभामुख मार्फत प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइनेछ। नेपाली कांग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीतर्फ लक्षित गर्दै गाली गलोज बन्द नगरे प्रतिवादमा उत्रने चेतावनी दिएको छ। कांग्रेस प्रमुख सचेतक श्याम कुमार घिमिरेले प्रतिनिधि सभाको आज बसेको बैठकमा संसद सुरु हुने बित्तिकै गाली गलोज गर्ने परम्पराको विकास हुँदै गएको भन्दै आपत्ति जनाउनुभयो। संसदको कारबाही सुरु हुने बित्तिकै गाली गलोज गर्ने प्रवृत्तिका कारण संसदको मर्यादा खलबलिएको भन्दै उहाँले केही सांसदहरूले चोर, फटाहा र मानव बेचुवा जस्ता अमर्यादित शब्द प्रयोग गरेको गुनासो पनि गर्नुभयो। गाली गलोज गर्ने प्रक्रियाले अन्त्य नभए आफूहरू यही ढंगले प्रतिवादमा उत्रने उहाँको धम्की थियो।
यहाँ चाहिँ अभिव्यक्त गर्ने यो प्रक्रियाको आरम्भ भएको छ। म सम्मान्यज्यूको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु कि यो प्रथालाई अब अन्त्य गर्नुपर्छ। यो होइन भन्दाखेरि यो संसद गाली गलोजमै समाप्त हुन्छ अथवा गाली गलोजमै यो उत्रिन्छ सम्पूर्ण रूपले। हामीले पनि त्यही ढङ्गले प्रतिवाद गर्नुपर्ने हुन्छ भन्ने कुरा म चाहिँ निवेदन गर्न चाहन्छु। होइन भन्दाखेरि अब यो गाली गलोजको प्रक्रियालाई बन्द गर्ने हो भनेदेखि यस्ता किसिमका अभिव्यक्ति गर्ने सांसदहरूलाई यो बोल्नबाट पनि वञ्चित गर्नुपर्छ र यो आकस्मिक समयको दुरुपयोग गर्ने जुन हाम्रो कहाँ अभ्यास सुरु भएको छ र यसलाई चाहिँ के छ भनेखेरि समाप्त गर्नुपर्छ भन्ने मेरो आग्रह छ।
त्यसअघि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईले भिजिट भिसा प्रकरण छानबिनका लागि संसदीय समिति नै बन्नुपर्ने बताउनु भएको थियो। भिजिट भिसा प्रकरण आजको विषय मात्र नभएकाले जरैदेखि टुप्पोसम्मका सबै छानबिन गर्नुपर्ने बताउनुभयो।
जायज हो कि होइन त्यो कुरा महत्त्वपूर्ण हो। अहिले हेर्नेलाई गर्नेलाई भन्दा देख्नेलाई लाज भइसकेको छ। संसदमा त तपाईँ हामी एक अर्काप्रति आरोप र प्रत्यारोप लगाउँला, तर नेपाली जनताले चाहिँ यसको फैसला गर्छन्, जनताले चाहिँ के भन्ने? आज यो ठुलो एउटा जटिल समस्याका रूपमा अगाडि परेको छ। आज दुबई, कतार, साउदी अरबमा जानुस् त, आज दिदीबहिनीहरूलाई बन्धक बनाइएको छ। 75,000 भन्दा बढी दिदीबहिनीहरूलाई आज दुबईमा बन्धक बनाइएको छ यो भिजिट भिसामा लगेर। आज उनीहरूको चित्कार हामीले सुन्नुपर्छ कि पर्दैन? आज ती भिजिट भिसा प्रकरणमा तल जरोदेखि टुप्पोसम्म छानबिन हुनुपर्छ कि पर्दैन? ती दोषीहरू चाहे मन्त्री हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे यो देशको राष्ट्रपति होस्, तिनीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? यो हाम्रो दायित्व हो कि होइन?
राप्रपा र राजसपाका सांसदहरूले आज पनि आफ्ना कुरा राखेपछि बैठक बहिष्कार गरेका थिए। सभामुख देवराज घिमिरेले सार्वजनिक वित्तीय व्यवस्थापनमा समस्या देखिएको बताउँदै यसतर्फ ध्यान जान जरुरी रहेको बताउनु भएको छ। आइतबार महालेखा परीक्षक कार्यालयको 67औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले आर्थिक कारोबार गर्दा बेरुजु नै नआउने गरी गर्नुपर्नेमा उल्लेखनीय रूपमा बेरुजु देखिनु उचित नभएको बताउनुभयो। यसले वित्तीय अनुशासनको पक्षमा प्रश्न खडा गरेको बताउनु भएको छ। यसका लागि तीन तहका पदाधिकारी तथा कर्मचारीले जिम्मेवारीपूर्वक कार्य सम्पादन गर्नुपर्ने उहाँको भनाइ छ। महालेखा परीक्षकको प्रतिवेदनमा 2080-81 सम्मको अद्यावधिक बेरुजु 3 खर्ब 33 अर्बमाथि पुगिसकेको छ।
महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदनमा 2080-81 सम्मको अद्यावधिक बेरुजु रु 7 अर्ब 33 करोड पुगेको उल्लेख छ। वार्षिक कारोबार गर्दा बेरुजु नै नआउने गरी गर्नुपर्ने उल्लेखनीय रूपमा बेरुजु देखिनु उचित होइन, जसले वित्तीय अनुशासन पक्षमा मात्र खडा गरेको छ। सोका लागि तीन तहका पदाधिकारी तथा कर्मचारीहरूले जिम्मेदारीपूर्वक कार्य सम्पादन गर्नुपर्दछ। साथै देखिएका बेरुजुलाई समयमै टुङ्गो लगाउन कानुनमा तोकिएको जिम्मेदारी अनुसार तिनै तहका सरकार, लेखा उत्तरदायी अधिकृत एवं महालेखा परीक्षकज्यूहरूबाट प्रभावकारी भूमिका निर्वाह गर्नु हुनेछ भन्ने मैले विश्वास लिएको छु। समयको विकाससँगै लेखा परीक्षणमा समेत चुनौती थपिएका छन्। त्यस्ता चुनौतीलाई अवसरको रूपमा रूपान्तरण गरी अगाडि बढ्नका लागि कार्यालय आफूलाई सक्षम बनाउनु पर्छ भन्ने मलाई लाग्दछ।
उहाँले नेपाल सरकारको ठूलो लगानी रहेका सार्वजनिक संस्थान, समिति, कोष, परिषद लगायतका संस्थाको वित्तीय अवस्थाका सम्बन्धमा समेत यो कार्यालयले कैफियतहरू देखाउँदै आएको बताउँदै यस्ता संस्थाको सञ्चालन नतिजाको गहन रूपमा अध्ययन विश्लेषण गरी प्राप्त उपलब्धि सम्बन्धमा समेत रिपोर्ट गर्नुपर्ने पनि उल्लेख गर्नुभयो। संसदमा राजसभा उपसभापति डोलप्रसाद अर्याल र कंग्रेस सांसद रामहरि खतिवड़ाबीच नोकझोक भएको छ। आजको बैठकमा सुमिरे ट्राभल्सका नाममा भएको टिप्पणीले दुवै आक्रोशित भएका हुन्। अर्यालले Sumire tour and travels company आफ्नो हो र यसका नाममा अनावश्यक टिप्पणी भएको गुनासो गर्नुभयो। शनिबारको बैठकमा कंग्रेसका सांसद खतिवड़ाले सुमिरे टुर एन्ड ट्राभल्सले विगत 10 वर्षदेखि जापानमा नेपालीहरूलाई पठाउँदै आएको आरोप लगाउनु भएको थियो। यसमा आज जवाब दिँदै अर्यालले कम्पनी आफ्नै भएको स्पष्ट पार्दै आफू नेपालमै केही गरेर खाने तर चोरेर नखाने मान्छे भएको दावी गर्नुभयो। आफ्नो कम्पनीबाट भिजिट भिसामा गएकाहरू नेपाल नफर्किएको उदाहरण नरहेको भन्दै नफर्किनेको प्रमाण देखाउन खतिवड़ालाई चुनौती दिनुभयो।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन।
त्यस पछाडि म समय दिन्छु मान्य सदस्य।
सभामुख महोदय, मेरो समय ठिकै चलेको छ। सभामुख महोदय, अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय? मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय।
मान्य सदस्यहरू समय दिएको छु, त्यस पछाडि म समय दिन्छु। यहाँ
होइन भने सभामुख महोदय, निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म यो सभामुखज्यूबाट रुलिङको माग गर्दछु।
अर्याल बोल्दै गर्दा खतिवड़ाले शनिबार संसदमा सो विषय उठान गर्दा आफूले कसैलाई पनि नाम किटेर आरोपित नगरेको भन्दै आपत्ति जनाउनुभयो। यो चोरको खुट्टा काटभन्दा खुट्टा झिके जस्तो भएको उहाँको टिप्पणी थियो।
खुट्टा झिके जस्तो गरेर केही मान्यहरू प्रस्तुत हुनुभयो। आज पनि अनुरोध गर्न चाहन्छु, हामीले कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा किन ठुलो डाको स्वरले संसद थर्काउन सकिन्छ महोदय? म अनुरोध गर्न चाहन्छु, कुनै बेला हामी अदालतबाट निर्दोष प्रमाणित भएर संसदमा प्रतिनिधित्व गरेका छौँ, तर आज दोषी भएर आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा यहाँ कराउँदाखेरि हाम्रो आपत्ति छ सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु, हामीले निष्पक्ष छानबिन हुनुपर्छ भनेका थियौँ, छानबिन गरौँ, दोषी छ भने कारवाही गरौँ, निर्दोष छ भने हामी उहाँलाई सफाइ दिन चाहन्छौँ सभामुख महोदय।
खतिवड़ाले सुमिरे ट्राभल्सको भिजिट भिसाबारे निष्पक्ष छानबिन गर्नुपर्ने माग पनि गर्नुभयो। यता आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले निजामती सेवा विधेयकको विरोध गर्दै विधेयक च्यातेर बैठक बहिष्कार गर्नुभएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले शक्ति पृथकीकरणको सिद्धान्त उल्लङ्घन हुन थालेको भन्दै आपत्ति जनाउनु भएको छ। संसदीय सुनवाई समितिको आजको बैठकमा बोल्दै उहाँले एक अर्काको अधिकार क्षेत्रभित्र प्रवेश गर्न थालेको बताउनुभयो। संसदीय अधिकार क्षेत्रबाट न्यायालय प्रवेश गर्ने र कार्यपालिकाको अधिकार क्षेत्रभित्र पनि न्यायालय प्रवेश गरेको बताउँदै उहाँले न्यायालयको न्याय प्रणाली असाध्यै ढिलो भएको बताउनुभयो। घिमिरेले एउटा फैसला गर्न 20 वर्षसम्म लाग्ने स्थितिले न्याय नपाइने जिकिर गर्नुभयो।
यो न्यायालयको न्याय प्रणाली चाहिँ असाध्यै ढिलो हो। यो एउटा मुद्दा सर्वोच्चसम्म गएर फैसला हुँदाखेरि 15-20 वर्षै लाग्ने स्थिति हुँदाखेरि मान्छेले न्याय कसरी पाउँछ, यसलाई कसरी छिटो छरितो, जिल्ला अदालतमा एक प्रकारको समय सीमा किटिएको छ, तर सबभन्दा बढ्दा विथिति भनेको सर्वोच्चमा छ। सर्वोच्चमा वर्षौँ गएर चाहिँ एउटा मुद्दा अड्किने चाहिँ जुन प्रणाली हामी कहाँ चाहिँ प्रचलन अभ्यास छ, त्यो अभ्यासलाई कसरी हटाउने भन्ने कुरामा चाहिँ गम्भीर प्रश्न छ। एउटै मुद्दा चाहिँ लामो समय अल्झिँदाखेरि मान्छेले न्याय नपाउने अवस्था चाहिँ रहन्छ भन्ने मैले एउटा कुरा राखेँ।
नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले प्रस्तावित न्यायाधीश मेघराज पोखरेललाई न्यायाधीश भएपछि निष्पक्ष न्याय गर्छु भन्ने आधार के छ भन्दै प्रश्न गर्नुभयो। उहाँले केही समय अघिसम्म नेपाल बारको अध्यक्ष भइसकेको व्यक्तिले निष्पक्ष न्याय दिने कुरामा प्रश्न उठ्ने बताउनु भएको छ। शर्माले बार स्वतन्त्र हुनुपर्ने भए पनि नेपालको बार राजनीतिक पक्षधर रहेको जिकिर गर्नुभयो।
यो एउटा राजनीतिक धारासँग जोडिएर प्रतिस्पर्धा हुने गरेको संस्थाको रूपमा मैले बुझ्छु। स्वतन्त्र बार त देखिरहेको छैन मैले यहाँ। हुनुपर्ने स्वतन्त्र, तर त्यहाँको प्रतिस्पर्धा कतै न कतै सम्बन्धबाट त्यो हुने गरेको राजनैतिक पक्षधरताको कुरा छ त्यसभित्र। अब यहाँ यस्तो ठाउँमा उहाँले तपाईँले प्रयोग गरेको टर्मिनेट भएर नयाँ ढङ्गले जान्छु भनिसक्नु भएको छ। फेरि पनि त्यो राजनीतिक पक्षधरताबाट टर्मिनेट भएको कुरा जो भन्नुभएको छ, कति के यहाँको पक्षधरता लगाव साँच्चीकै निष्पक्ष होला त?
सांसद शर्माले मुद्दाको सुनवाई ढिलो गर्दा न्याय हुन्छ भनी प्रश्न गर्नुभयो। सर्वोच्च अदालतमा प्रस्तावित न्यायाधीश मेघराज पोखरेलले आफू न्यायाधीश बनेपछि निष्पक्ष रूपमा काम गर्ने जिकिर गर्नुभयो। उहाँले संविधान, कानून र न्यायको पक्षमा दृढ रहने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। एकीकृत समाजवादीले पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि लागेको मुद्दाका विषयमा जथाभावी नबोल्न चेतावनी दिएको छ। युवा नेत्री रामकुमारी झाँक्रीले रूपन्देहीको मणिग्राममा हिजो आयोजित कार्यक्रममा अध्यक्ष नेपालमाथि लागेका आरोपका कारण नेतृत्व सङ्कटमा परेको र अब काँधमा सिनो बोकेर हिँड्न नहुने बताउनु भएको थियो। झाँक्रीले नेतृत्वमाथि प्रश्न उठेकाले अब अर्ली महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्नुपर्ने प्रस्ताव समेत गर्नुभएको थियो। झाँक्रीको भनाइप्रति लक्षित गर्दै महासचिव घनश्याम भूषालले नेतृत्वका विषयमा पार्टीले संस्थागत रूपमा नै निर्णय गर्ने भएकाले आफू खुसी नबोल्न निर्देशन दिनुभएको हो। महासचिव भूषालले प्रेस विज्ञप्ति जारी गर्दै अहिलेको परिस्थितिसँग कसरी जुझ्ने भन्ने निर्णय पार्टीको आधिकारिक धारणासँग बाजिने गरी सार्वजनिक रूपमा नबोल्न, नलेख्न भनिएको छ। पार्टीमा आफ्ना धारणा राख्ने विधि र स्थानहरू छन् भन्दै विज्ञप्तिमा कुनै पनि बहानामा सार्वजनिक वाद प्रतिवादमा नउत्रन चेतावनी दिइएको छ। राष्ट्रिय विपद व्यवस्थापन परिषदले विपद जोखिमलाई ध्यान दिँदै मौसम पूर्वानुमान पछिको पूर्व सूचनालाई प्रभावकारी बनाउन निर्देशन दिएको छ। उप प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा आज बसेको बैठकले पछिल्लो समय देशका विभिन्न स्थानमा भइरहेको वर्षा र सम्भावित जोखिमलाई ध्यान दिँदै जोखिम भएका ठाउँमा रातको समयमा सवारी साधन नचलाउने, भारी वर्षा भएको समय र क्षेत्र वरपर सुरक्षित रहन स्थानीयलाई सूचना प्रवाह गर्ने, स्थानीय एफएम र सामाजिक सञ्जाल मार्फत मौसम बुलेटिन तथा सूचना प्रसारण गर्ने व्यवस्था मिलाउन निर्देशन दिइएको हो। विपद प्रभावित क्षेत्रमा रिपोर्टिङको तत्काल व्यवस्था मिलाई विपद प्रभावितहरूलाई रेस्क्यू गर्ने व्यवस्था मिलाउने पनि निर्णय गरिएको छ। एमएस समाचारमा अब एकैछिन विश्राम, त्यसअघि बाँकी मुख्य समाचार। हिलोमा नपसेसम्म देश समुन्नतितर्फ जान नसक्ने कृषि मन्त्री अधिकारीको जिकिर, 2 वर्षभित्र मुलुक धानमा आत्मनिर्भर। र निरन्तर बियरिस ट्रेन्डमा रहेको शेयर बजारमा दोहोरो अङ्कको सुधार, लगानीकर्ता वाणिज्य ब्याङ्कतर्फ आकर्षित हुँदा 7 अर्ब माथिको कारोबार। यो विश्रामपछि पुनः स्वागत छ। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस देशभर विभिन्न कार्यक्रम गरी धान दिवस मनाइएको छ। मानो रोपेर मुरी उब्जाउने महिनाको मध्य अर्थात् असार 15 गतेलाई नेपालमा केही वर्ष यता राष्ट्रिय धान दिवसको रूपमा मनाउने गरिएको छ। यो अवसरमा राष्ट्रपति भवन शीतल निवासदेखि कृषकका खेतहरूसम्म सरकारी अधिकारीहरू, राजनैतिक दलका नेता कार्यकर्तासम्मको भिड लाग्यो। वास्तविक कृषकहरू रासायनिक मलको अभावमा चिन्तित भए पनि धान दिवसमा रोपाइँ गर्ने भन्दा दिवसको अवसरमा फोटो सेसन गर्नेहरूको भिडले बढी महत्व पाएको देखिएको छ। कृषि प्रधान देश नेपालको प्रमुख बाली धान हो, तर चालु आर्थिक वर्षको 11 महिनामै विदेशबाट 39 अर्ब रुपियाँ बराबरको चामल आयात भइसकेको सरकारी तथ्याङ्क छ। असार 15 गतेको अवसरमा नेपालीहरूले दही चिउरा समेत खाने गर्दछन्। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले काठमाडौँ उपत्यकाको शिवपुरी जलाधार क्षेत्रमा वर्षा हुने क्रम बढेको भन्दै बागमती नदी आसपासका क्षेत्रका बासिन्दालाई सतर्क रहन सचेत गराएको छ। आज दिउँसो गौरीघाट जलमापन केन्द्रमा जलसतह सतर्कताको तहमा पुगेको भन्दै महाशाखाले नदी किनारको बाटो भई यात्रा गर्ने र नदीको तटीय क्षेत्रमा बस्नेहरूलाई सतर्कता अपनाउन भनेको हो। यस्तै आज दिउँसो प्युठान जिल्लाको हंसपुर वर्षमापन केन्द्र लगायत आसपासका क्षेत्रमा 1 घण्टामा भारी वर्षा मापन भएको पनि महाशाखाले जनाएको छ। सो क्षेत्रमा साना नदीहरूमा आकस्मिक बहाव बढ्न सक्ने भन्दै सतर्कता अपनाउन भनिएको छ। सिराहा सदरमुकाम स्थित प्रादेशिक अस्पतालमा उपचारका लागि राखिएका बालकको मृत्यु भएपछि अस्पताल तनावग्रस्त भएको छ। गाउँले र मृतक बालकका आफन्तहरू आन्दोलनमा उत्रिएपछि अस्पताल परिसर तनावग्रस्त बनेको हो। सिराहा नगरपालिका 6 का जबुलाल महराका 12 वर्षका छोरा राजन रामको उपचारका क्रममा मृत्यु भएको हो। गाउँलेले र आफन्तहरूले चिकित्सकको लापरवाहीका कारण बालकको ज्यान गएको भन्दै प्रदर्शन गरेका छन्। उनीहरूले अस्पताल अगाडिको सडक समेत अवरुद्ध गरे। प्रदर्शनकारीहरूले अस्पतालमा तोडफोडको प्रयास गरेपछि ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गर्नु परेको थियो। घरमा अचानक बेहोस भएका बालकलाई आज बिहान 10:30 बजे अस्पताल पुर्याइएकोमा बालकको चेक जाँच डाक्टर सुदेश कुमार यादवले गरेका थिए। बालकको शरीरमा रगतको मात्रा अत्यधिक कम रहेको भन्दै रगत दिनुपर्ने डाक्टरले बताएका थिए। तर प्रादेशिक अस्पतालभित्र रहेको ब्लड ब्याङ्कमा रगतको अभाव हुँदा बालकको ज्यान गएको अस्पतालले दावी गरेको छ। मृतकको वडाका अध्यक्ष इन्द्रजित यादवले अस्पताल प्रशासन र डाक्टरहरूले उपचारमा चरम लापरवाही गरेका कारण ज्यान गएको बताएका छन्। काठमाडौँ जिल्ला अदालतबाट हतकडीसहित भागेका थुनुवालाई नयाँ बस पार्कबाट पक्राउ गरिएको छ। चोरीको कसुरमा सुरखुट्टे प्रहरीले पक्राउ गरेका पश्चिम रुकुमको बाफीकोट गाउँपालिका 1 घर भई काठमाडौँको गङ्गबु बस्ने 21 वर्षका दशरथ शाही हतकडीसहित फरार भएका थिए। शाहीलाई आज थुनछेक बहसका लागि जिल्ला अदालतमा पेश गरिएकोमा शौचालयबाट फरार भएका थिए। जिल्ला अदालतको 4 नम्बर इजलासमा थुनछेक बहस भइरहेका बेला टोयलेट गएका उनी उतैबाट फरार भएका थिए। उनलाई बस पार्कबाट पक्राउ गरिएको र पुनः सोह्रखुट्टे प्रहरीमा राखिएको प्रहरीले जनाएको छ। सुनसरीको रामधुनी नगरपालिका चतारा कान्छी चोक सडक खण्डमा भएको दुर्घटनामा बाबु छोरासहित 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी अरू 2 जना गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। गैराती कान्छी चोकबाट काला बजारतर्फ जाँदै गरेको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको अर्को मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा बाबु छोरासहित 3 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा मोटरसाइकल चालक रामधुनी 6 का 34 वर्षका इनर्सन चौधरी, उनका छोरा 9 वर्षका प्रणिश चौधरी र अर्का मोटरसाइकल चालक इनरुवा 6 का 51 वर्षका बिन्दु यादव रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। दुर्घटनामा मृतक 34 वर्षीय चौधरीकी श्रीमती 32 वर्षीय प्रतीक्षा चौधरी र अर्का इटहरी 7 का 36 वर्षका रमेश चौधरी घाइते भएका छन्। उनीहरूको सोही अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले हिलोमा नपसेसम्म देश समुन्नतितर्फ जान नसक्ने बताउनु भएको छ। आज 22औं राष्ट्रिय धान दिवसका अवसरमा ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिले पछिल्लो समय जुत्ता चप्पल लगाएर हिलोमा टेकिन्छ कि भनेर तर्केर हिँड्ने गरेको बताउनुभयो। सकेसम्म हिलोमा टेक्नु नपरोस् भन्ने ढङ्गको सोच विकास भइरहेको भन्दै यस्तो सोच राख्न नहुने उहाँको भनाइ थियो। उहाँले अनुसन्धान गर्दै परिष्कृत गर्दै धान बालीलाई अघि बढाउन सके धानमा आत्मनिर्भर हुन कुनै समस्या नरहेको बताउनु भएको छ। आत्मनिर्भर हुन राज्यको तर्फबाट गर्नुपर्ने दायित्व धेरै रहेको अधिकारीले बताउनुभयो। मल समयमा पाउनुपर्ने, पर्याप्त हुनुपर्ने कुरा जायज रहेको उहाँको भनाइ थियो। असार र साउनमा मलको धेरै समस्या हुने हो कि भन्ने चिन्ता लागेको भए पनि पर्याप्त नभए पनि मलको व्यवस्थापन गर्न सरकार सक्षम रहेको उहाँको दावी थियो।
अनुसन्धानको दायरामा समेत अगाडि बढाउन सक्यो भने हामीलाई आत्मनिर्भर हुनका लागि कुनै समस्या छैन। हामीले मल समयमा पाउन सकेनौँ, पर्याप्त हुन सकेन, त्यो छ समस्या, समस्या नभएको होइन। तर समस्यालाई समाधान गर्नेतर्फ आजभन्दा 5 दिन अगाडि मलाई असार र साउनमा मलको अत्यन्त अप्ठ्यारो पर्ला कि भन्ने चिन्ता र चासोका साथ मैले धेरै चिन्ता लागेको थियो। तर अहिले 2 दिनका बीचमा फेरि मल हामीले व्यवस्थापन गर्न सक्छौँ है। असार र साउनका लागि पर्याप्त सोचेको जति नहुन सक्ला, तर कम्तीमा हामीले त्यो व्यवस्थापन गर्न सक्छौँ। मलका कारणले मैले रोपाइँ गर्न पाउँदिनँ भन्ने किसिमको सोच हामीले गयो।
मन्त्री अधिकारीले किसानको मागहरू सम्बोधन गर्ने कुरामा सरकार गम्भीर रहेको बताउनुभयो। 2 वर्षभित्रमा धानमा आत्मनिर्भर हुने उहाँको दावी थियो। नेपाल धान चामलमा पनि परनिर्भर छ। पर्याप्त उत्पादन नहुँदा विदेशबाट धान चामल आयात गरेर नेपालको माग धान्नुपर्ने अवस्था देखिएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार मुलुकका लागि आवश्यक पर्ने करिब 79 लाख मेट्रिक टन धानमध्ये करिब 10 लाख मेट्रिक टन मात्र 10 लाख मेट्रिक टन अपुग छ। फलस्वरूप चालु आर्थिक वर्षको जेठ मसान्तसम्म धान, धानको बिउ, चामल र कनिका गरी कुल 7,73,000 मेट्रिक टन धान जन्य वस्तु आयात भएको छ। यी वस्तु आयातमा करिब 38 अर्ब 94 करोड रुपियाँ विदेशिएको छ। मन्त्रालयका अनुसार विशेष गरी चामलमा बढी परनिर्भरता रहेको छ। यसमध्ये पनि नेपालमा कम उत्पादन हुने मसिना तथा वासनादार चामलमा उपभोक्ताको बढी रोजाई, छिमेकी मुलुकको धान निर्यातले लिने नीतिगत व्यवस्था लगायतका कारण उत्पादन वृद्धि हुँदाहुँदै पनि धान चामलको आयात अपेक्षाकृत रूपमा कम हुन सकेको छैन। कुनै समय नेपालले धान र चामल निर्यात गर्ने नेपाल परनिर्भर बन्दै गएको छ। 2050 सालसम्म धान तथा चामल निर्यात गर्ने गरेको थियो। नेपालमा उत्पादित धान र चामल आन्तरिक उपभोगमा बढी खपत भएका कारण निर्यात हुन्थ्यो। खास गरी दक्षिण कोरियालाई समेत नेपालको चामल तथा धान निर्यात गरिन्थ्यो। सोही कारण नेपाललाई कृषि प्रधान देशको रूपमा समेत चित्रण गरिएको थियो। अहिले धान चामलमा परनिर्भरता बढ्दै गए पनि उत्पादन बढाउन सरकारले प्रभावकारी कदम चाल्न सकेको छैन। नेपाल सुन चाँदी शिल्प व्यवसायी संघले सुनमा लगाएको 2% विलासिता कर र बहुमूल्य हिरा पत्थरमा लगाएको 13% मूल्य अभिवृद्धि कर विरुद्ध चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। संघले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी चरणबद्ध आन्दोलनको घोषणा गरेको हो। संघका अध्यक्ष केशव बहादुर सुनारले सरकारले आफ्ना मागहरू सम्बोधन नगरेको भन्दै चरणबद्ध आन्दोलनमा जानु परेको बताउनुभयो। बजेट मार्फत सुनचाँदीका गरगहनामा लगाएको विलासिता कर र बहुमूल्य हिरा पत्थरमा लगाएको सुन अभिवृद्धि कर खारेज नगरेसम्म आन्दोलन नछोड्ने चेतावनी दिनुभएको छ। उहाँले सुनचाँदीका गरगहनामा अनावश्यक कर लगाउँदा साना व्यवसायी तथा उपभोक्ता मारमा पर्नेतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो।
विलासिता कर 2% र 13% भ्याट लागू गरेको व्यवसाय विभिन्न असर पर्ने र जस्तै उच्च मूल्यको कारण गरगहनामा गिरावट आउने, साना व्यवसायीहरू ठुला व्यवसायीहरूसँग प्रतिस्पर्धा गर्न कठिनाई पर्ने, भारत वा लगानी गर्ने अन्य मुलुकप्रति आकर्षण बढ्नेछ। महँगा हुँदा धेरै उपभोक्ताले गहना नकिन्ने वा कम किन्ने सम्भावना हुनेछ।
उहाँले सुनको भन्सार 6% कायम गर्नुपर्ने तथा सुनचाँदीको कारोबारका लागि प्रष्ट नियमावली बनाउन समेत माग गर्नुभएको छ। कर्जा प्रवाह बढ्न नसक्दा ब्याङ्कमा निक्षेप थुप्रिएको थुप्रियै छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएसँगै तरलता सोच्न राष्ट्र ब्याङ्क निरन्तर क्रियाशील रहँदै आएको छ। राष्ट्र ब्याङ्कले आइतबार मात्रै 30 अर्ब निक्षेप खिच्ने उपकरण जारी गर्यो। बोल कबुल मार्फत राष्ट्र ब्याङ्कले 63 दिनका लागि 30 अर्ब निक्षेप खिच्ने उपकरण जारी गरेको हो। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि चालु आर्थिक वर्ष 2081-82 सुरुवातबाटै राष्ट्र ब्याङ्कले निरन्तर तरलता खिच्दै आएको छ। अहिले कुल निक्षेप 70 खर्ब 20 अर्ब माथि पुगेको छ। निक्षेप बढेको बढै गर्दा अनलाइन खरिद प्रणाली मार्फत बोल कबुल गरिँदै आएको हो। ब्याजदर बोल कबुलको माध्यमबाट निर्धारण हुनेछ। यो निक्षेपको सावा तथा ब्याज 2082 भदौ 15 गते भुक्तानी हुने राष्ट्र ब्याङ्कले जानकारी दिएको छ। निरन्तर बियरिस ट्रेन्डमा रहेको शेयर बजारमा आज दोहोरो अङ्कको सुधार आयो। उतार चढाव बीच बजार परिसूचक नेप्से 27 अङ्कले उकालो लागेर 2622 को बिन्दुमा पुगेको छ। अधिकांश समूहमा हरियाली छाउँदा 7 अर्बमाथि कारोबार रह्यो। वाणिज्य ब्याङ्क समूहमा सबैभन्दा उच्च 2% को वृद्धि आएको छ। विकास ब्याङ्क, लघुवित्त र अन्य समूहमा पनि 1.5% हाराहारीको वृद्धि आउँदा अरू समूह सामान्य अङ्कले सकारात्मक रहेका छन्। उत्पादनमूलक समूह 0.5%ले ओह्रालो लागेको छ। 163 कम्पनीको सेयर मूल्य बढ्दा 63 कम्पनीको घटेको छ। दिनभरमा 328 स्टकको 1,66,43,000 किता सेयर 7 अर्ब 12 करोड बढीमा किनबेच भएको नेप्सेले जनाएको छ। कारोबार रकमका आधारमा साहस ऊर्जाको 57 करोड 86 लाख रुपियाँ बढीको सेयर किनबेच भएको छ। एलजी नेपालले आफ्ना उत्पादनमा एआई को प्रयोगबारे जानकारी गराउने उद्देश्यसहित एआई विशेष प्रदर्शनी गरेको छ। कम्पनीले एफेक्टनेट इन्टेलिजेन्स अवधारणासहित विशेष प्रदर्शनी गरेको हो। एलजीले हालै ललितपुरको the plasma अद्वितीय अनुभवको दावीसहित प्रदर्शनी गरेको हो। चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्माण चौधरीले एलजी र सिजी बीचको सम्बन्धले विश्वास र नवप्रवर्तन र प्रयोगकर्ता मैत्री डिजाइनको आधारमा नेपाली बजारमा लिड गर्दै आएको दावी गर्नुभयो। प्रदर्शनीले प्रविधिको मानवीय भविष्य कस्तो देखिन्छ भन्ने झलक दिएको पनि चौधरीले उल्लेख गर्नुभयो।
Electronics brand. A lot of challenges, but we've still been there. It's all thanks to the support and conviction, as well as the belief of all our consumers in the brand of LG. And LG's relentless, constant investment and foresight into the research and development of the various innovative products that it gets in.
एलजी नेपालले आफ्नो विश्वव्यापी नवप्रवर्तनको अभियान एफेक्टनेस इन्टेलिजेन्सलाई पुस्ताको एआई इनोभेसन्स प्रत्यक्ष रूपमा अनुभव गर्न पाएको जनाएको छ। यसले भावनात्मक रूपमा मानिसलाई बुझ्ने नयाँ युगको आर्टिफिसियल इन्टेलिजेन्सको सुरुवात दर्शाउने सिजीको दावी छ। अब खेल समाचार। Nepal SCC men's under 16 East Zone Cup क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। मलेसियामा जारी प्रतियोगितामा आज इन्डोनेसियालाई 370 रनको फराकिलो अन्तरले हराउँदै नेपाल सेमिफाइनलमा पुगेको हो। सिंगापुर, जापान र इन्डोनेसियालाई पराजित गरेको नेपालले अब समूह चरणको अन्तिम खेलमा भुटानसँग खेल्न बाँकी छ। प्रसिद्ध जैसीको 132 रनको शानदार इनिङ्स र विपिन शर्माको 6 विकेटको मद्दतमा नेपालले इन्डोनेसियामाथि 370 रनको जित निकाल्न सफल भएको हो। पहिले ब्याटिङ गरेर नेपालले प्रस्तुत गरेको 421 रनको लक्ष्य पछ्याएको इन्डोनेसियाले 24.3 ओभरमा अलआउट हुँदै 50 रन मात्र बनाउन सक्यो। विपिन शर्माले 12 रन खर्चिएर 6 विकेट लिएका थिए। यस्तै सङ्गम बुढाथोकी र शुभम खनालको नाममा 1-1 विकेट लिए। इन्डोनेसियाका काविन चड्डाले 15 र डेभिड नन्दाले 14 रनको दोहोरो स्कोर बनाएका थिए। अरू सबै ब्याटर सस्तैमा बाहिरिए। नेपालले निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 420 रनको स्कोर खडा गरेको थियो। 132 रनको शानदार इनिङ्स खेलेका प्रसिद्ध जैसीले 15 चौका र 1 छक्का प्रहार गरेका थिए। यस्तै रौनक श्रीवास्तवले 88 र परिमार्जन यादवले 71 रन बनाए भने जय थापाले 57 रनको योगदान दिए। सुगम बुढाथोकीले 39 रन बनाए भने रोशन शाही पनि 10 रनमा अभिजित रहे। उज्बेकिस्तानमा आजदेखि सुरु भएको एएफसी महिला एसिया कप छनौट अन्तर्गत नेपालले लाओस विरुद्ध खेल्ने टिमको घोषणामा कप्तान परिवर्तन गरेको छ। नवनियुक्त मुख्य प्रशिक्षक प्याट्रिक डिवाईले कप्तानको जिम्मेवारी सावित्रा भण्डारी साम्बालाई दिएका हुन्। लाओस विरुद्ध खेल हुने दिन नै साम्बालाई कप्तानी दिएको हो। अखिल नेपाल फुटबल संघ एन्फाले सार्वजनिक गरेको प्लेइङ 11मा पहिले रेणुका नगरकोटीलाई कप्तान तोकिएकोमा एक घण्टा बित्न नपाउँदै कप्तानको आर्म ब्यान्ड साम्बालाई दिएको थियो। एन्फा पदाधिकारीहरूले सो विषयमा मुख्य प्रशिक्षकसँग बुझ्न ताकेता गरे पनि जानकारी नपाएको बताएका छन्। सन् 2019देखि एन्जेला तुमाम्पो सुब्बा महिला टोलीको कप्तान रहँदै आएकी थिइन्। लाओस विरुद्धको खेलमा अञ्जना राणा मगर गोलकिपर रहेकी छिन्। टिममा निशा थोकर, पूजा राणा, समीक्षा घिमिरे, सरू लिम्बू, सरस्वती हमाल, रेणुका नगरकोटे, सविता राणा मगर, अनिता बस्नेत, रश्मि कुमारी घिसिङ र सावित्रा भण्डारी रहेका छन्। नेपाल र लाओस बीचको खेल अहिले जारी छ। खेलको 55 मिनट जाँदासम्म। अब मौसम सम्बन्धी जानकारी। अब अन्तिममा मुख्य समाचार एकपटक फेरि।
संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट पारित। निजामती कर्मचारीको अवकाशको उमेर बढाएर 60 बनाइयो। अवकाश प्राप्त कर्मचारीलाई 2 वर्षे कुलिङ पिरियड। बेरोजुको चाङले सार्वजनिक वित्तीय अनुशासनमा प्रश्न। आर्थिक कारोबार गर्दा बेरोजु नै नआउने गरी गर्न सभामुख घिमिरेको सुझाव। संसदमा राजसभा कार्यालय र कंग्रेसका कतिवटा बीच नोकझोक। सुमिरे ट्राभल्सका नाममा भएको टिप्पणीले आक्रोश। प्रभु शाहले च्याते विधेयक। इरानको परमाणु क्षमता पूर्ण रूपमा नष्ट नभएको राष्ट्रसङ्घीय एजेन्सीको दावी। केही महिनाभित्र परमाणु बमको प्रक्रिया थाल्न सक्ने। र ACC men's under 16 east zone क्रिकेटमा नेपाल सेमिफाइनलमा प्रवेश। इन्डोनेसिया 370 रनको फराकिलो रनसहित पराजित। हवस्, समाचार अहिलेलाई यति नै। थप समाचारका लागि तपाईँले हाम्रो वेबसाइट imagekhabar.com हेर्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्ते।
ईमेज न्यूजका प्रायोजक।
सिमेन्ट सगरमाथा एउटै छ,
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
एउटै छ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।